नमस्कार, म डाक्टर मुक्ति आचार्य, मानसिक रोग विशेषज्ञ, विभागीय प्रमुख, नोबल मेडिकल कलेजबाट बोल्दैछु। हजुरहरूलाई म मानसिक असन्तुलन एवं साइकोसिसको बारेमा सामान्य जानकारी गर्न गइरहेको छु। धेरैजसो समुदायहरूमा मेरो विशेष चासो के छ भन्दाखेरि मानसिक रोग असन्तुलन एवं साइकोसिसको बिरामीहरूलाई समयमा उपचार गरौँ। जतिसक्दो चाँडो मानसिक रोग विशेषज्ञलाई देखाउन सक्यो भने उसको पछिल्लो आउने समयहरू चाहिँ समयमा स्थापित गर्न सकिन्छ र उसलाई विस्थापित हुनुबाट जोगाउन सकिन्छ भन्ने मेरो विचारधारा हुन्छ। तर धेरैलाई हामी धेरै ढिलो पाउने गर्छौँ, जसले गर्दाखेरि उसको पहिलाको जीवनमा पूर्ण शैली फर्काउन असफल भएको पनि कतिपय उदाहरणहरू छन्। तसर्थ कस्ता बिरामीहरू मानसिक असन्तुलन हुन् र कस्तालाई हामी साइकोसिस भन्ने गरिन्छ भन्ने कुराहरूमा जानकारी गर्न गइरहेको छु। यस्ता बिरामीहरू धेरैजसो दृष्टि मिथ्याभास अर्थात् कसैले नदेख्ने कुराहरू उनीहरूले देख्छन्। तपाईँ हामीले त्यो कुरा देख्न सक्दैनौँ, तर उहाँहरूले चाहिँ एउटा आफ्नै उहाँको काल्पनिक कुराहरू, काल्पनिक प्रकृतिका व्यक्तित्वहरू उहाँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै मिथ्याभास अर्थात् तपाईँ हामीले महसुस गर्न नसक्ने तर उसले मात्र महसुस गर्न सक्ने, जस्तै कसैले बोलाइरहेको छ, फलानाले मलाई बोलाइरहेको छ, फलानाले मलाई कानमा आवाज गरिरहेको छ, यसले मलाई कानमा धम्काइरहेको छ, फलानाले मलाई यसो मार्छु मार्छु भनिरहेको छ, अथवा शङ्कास्पद कुराहरू को आफ्नै काल्पनिक कुराहरू गर्न थाल्छन्। र यस्ता व्यक्तिहरू कसै कसैले त छालामा मेरो किरा हिँडिरहेको छ, कसैले भन्छ नाकमा मेरो अदृश्य गन्ध आइरहेको छ, तपाईँ हामी त्यो जुन गन्ध पाउनु उसले मात्र महसुस गर्छ। र पुरै शङ्काको जीवनमा उसले चाहिँ आफूलाई त्रसित जीवनमा धकल्दै गइरहेको हुन्छ। र साथसाथै उनीहरू अनौठो किसिमको अस्वाभाविक विश्वासमा बाँचिरहेका हुन्छन्, त्यसलाई हामी डेलुजन भन्ने गर्छौँ। यस्ता व्यक्तिहरूले प्राय मलाई फलानाले षड्यन्त्र गरिरहेका छन्, मलाई मार्न खोजिरहेका छन्, अर्थात् मेरो सम्पत्ति लुट्न खान खोजिरहेका छन्, हाम्रो जग्गा लुटेर खान लागेका छन्, अथवा मेरा आफन्तको नजिकका मेरा प्यारा वस्तुहरू उनीहरू क्षति पुर्याउन खोजिरहेका छन्, मेरा बच्चाहरूलाई मार्न खोजिरहेका छन्, मेरो बुढोलाई फसाउन खोजिरहेका छन्, मेरा सन्तानलाई यस्तो गर्न खोजिरहेका छन्, यस्ता किसिमका अस्वाभाविक कुराहरू गर्न थाल्छन्। र तपाईँ हामीले यो तेरो विचार अस्वाभाविक हो, यो सत्यतामा आधारित छैन भनेर उसलाई बारम्बार सम्झाउन खोज्दा पनि उसले हामीलाई उल्टो हामीलाई प्रमाणित गर्न प्रयास गर्छ र बारम्बार एउटै विचारमा ऊ आफूलाई दृढ राखेर बस्छ। र सँगसँगै यस्ता व्यक्तिहरू लामो समयसम्म उपचार नपाएपछि के हुन्छ भने क्रमगत रूपले हामीबाट ऊ भिन्न प्रकृतिको व्यवहारहरू गर्न थाल्छ। उसले सरसफाइ, दैनिक क्रियाकलाप, बिहानदेखि बेलुकासम्मको क्रियाकलापहरू उसले आफ्नो नित्य कर्मलाई नै उसले चाहिँ छोड्दै छोड्दै जाने गर्छ। र अन्ततोगत यस्ता व्यक्तिहरू एक्लै बस्ने, एक्लै हाँस्ने, एक्लै खाने, एक्लै मनमनै कुरा गर्ने, एक्लै हावासँग कुरा गर्ने, एक्लै अदृश्य शक्तिसँग सञ्चालित भएको जस्तो कुराहरू गर्ने गरेर लास्टमा अथवा अन्ततः यस्ता व्यक्तिहरू समाजबाट विस्थापित हुँदै तपाईँ हामीसँग एक्लो हुँदै उसको जीवनमा नै हामीले फर्काउन नसक्ने अवस्थाहरू आउन सक्छन्। र यस्तो व्यक्तिहरू तपाईँको समाजमा, तपाईँको साथीभाइ अथवा तपाईँको परिवारमा कोही हुनुहुन्छ भने नजिकको मानसिक रोग विशेषज्ञलाई समयमा उपचार गर्न सकियो भने उसलाई हामी पहिलाको जीवनमा पूर्ण रूपले फिर्ता गर्न सक्छौँ भन्ने मलाई विश्वास लाग्छ। हस्, धन्यवाद।